So hello and namaste everyone, this is Resham Vlogs. Hope you guys are fine हैन। आजको हाम्रो यात्रा चाहिँ हाम्रो पोखरासम्मको छ। सो बहिनी भाइहरू सबै भएर म चाहिँ स्पेसली सिनियर दाई, अनि हाम्रो चाहिँ यात्रा आज पोखरासम्मको छ। हामी यता के भन्छ सिद्ध बाबा रामदी हुँदै हामी अगाडि बढ्छौँ। सो अगाडिको यात्रा एकदम रमाइलो हुन्छ, हेरेर माया गरिदिनु होला है। अनि हामी पोखरा पनि गएर हल्का एक्सप्लोर गर्छौँ, के कस्तो हुन्छ हेरौँ। मैले अगाडिको भिडियोमा पनि हालेको छु, सो यो भिडियोमा पनि हेरौँ, केही फरक आउँछ है। हाम्रो यात्रा अब पोखरातिरको अगाडि बढ्दैछ। अहिले चाहिँ हामी ट्याक्क गोल पार्क छौँ बुटोल होइन। सो रेनकोट लगाएर हो, अगाडि वाइल्ड धुलो छ, सियोर छ होइन। सो अगाडि हेर्दै जाउँ के कस्तो हुन्छ है त। सो गाइस अहिले चाहिँ हामी ट्याक्क पाल्पा इन्ट्री गऱ्यौँ है। अब हामी पाल्पाको इन्ट्री गऱ्यौँ। अब अगाडि सिद्ध बाबा, अब यस्तै यस्तै बाटो हुँदै हामी रामदी हुँदै निस्कि। बेहोस दामी यार, दामी मजा आयो। तर हामी बहुत ढिला गरिदियो, 1 बजे हिँडेको 4:15 भयो है। यहाँ चाहिँ बोका बेच्न राखेका रहेछन्, हरि गइरहेछन्। बेहोस मजा छ। ल अगाडि हेरौँ है त अब। सो गाइस यो चाहिँ हाम्रो गल्याङ बजार है, दामी छ। म यस दुखेर गाडीमा त आएँ क्या, गाडीमा आएँ त्यस्तो बाइकमा आए जस्तो मजा छैन नि त गाडीमा। ल हामीहरू अहिले हाम्रो ब्युटिफुल भालु पहाडमा छौँ। अहिले चाहिँ ठ्याक्क 6 बजेर 10 मिनट गएको छ है। भालु नै भालुले भरिएको पहाड, भालु पहाड। ढुङ्गा भालु जस्तो देखेको भएर भालु पहाड नाम राखेको अरे यहाँको है। के हो यस्तो, यो कस्तो खाले लोजिक हो यो? ढुङ्गा भालु जस्तो देखियो भनेर पहाडको नाम भालु पहाड। Day second on Pokhara guys. अहिले हामी लेक साइडमा छौँ, पछाडि बोटिङहरू तैरिरहेको छ। अब हामी पनि तैरिन जाँदैछौँ होइन। अब भिडियो चाहिँ हेर्नु होला कस्तो हुन्छ, माया गर्नु होला, प्रतिक्रिया दिनु होला है त। सो यो चाहिँ लामो भिडियो हुँदैन, हेरिसक्नु भएको छ, यहाँसम्म आइसक्नुभयो, सो छिटो नै सकिन्छ। सो let's see, अब बोटिङ गर्नको लागि समय कुरेर बसिरहेको हो, अब केही समयमा हुन्छ है त। ल हामीहरू चाहिँ बोटिङमा बसिसकेको छौँ, बस्दैछौँ। बस अहिले त्यहाँ हल्लिन्छ। ऊ बस्न भुइँमा, ए भुइँमा हो कि त्यहीमा हो? फेवातालमा साइली डुङ्गा सरर, मजा है गाइजहरू, रमाइलो भएको छ के अरे होइन?
भेजै
ओहो अनि चस्मालाई मेरो काम भयो। ए
कतिको गहिरो छ नि यहाँ?
भेजै एउटा सिप जङ्गलमै डुब्छ।
साइली डुङ्गा सरर। ए मार्देऊ माका डग। ल हामीहरू चाहिँ अब डुङ्गा खेल्न जाँदैछौँ, चर्के पनि खेल्न सकिन्न, डुवा चाहिँ खेल्नुपर्छ है त। ए फिल्मको
ओइ समात्न, ओइ समात्न भन, समात्न सरप्प
डर
सरप्प समात्न भन के।
ओए रन्का बुधे, रन्का बुधे त हरि। ओए यो त कति माथि ल्याएको ओए सही हो। निर्मल भाइ र सुजन भाइ चाहिँ 360 हान्दैछन् यहाँ है।
बबाल मजा लाग्यो बबाल।
कस्तो भयो त 360?
ए अड्काइदिएर धन्य मरेन।
बाँच्यो के ल भाउजाम।
ल जाम।
अब पानीपुरी हानेर अरू खेलौँ है।
हाम्री सानी बिजुली र म चाहिँ यो हान्न गयौँ हामी रेलगाडी बुम बुम बुम, रेलगाडी छुक छुक छुक, रेलगाडी छुक छुक। ए त केही न केही होइन यार। म यहाँ ए अब त केही न केही होइन यस्तो टाइम टाइम फुट। ए रन्काउँदो रहेछ, रन्काउँदो रन्का बुधे रन्का बुधे रन्का ए बुधे रन्का बुधे रन्का। सो यो चाहिँ मैले किनेको है। ल गाइजहरू, भर्खरै हामी चाहिँ माथि पुम्दीकोट घुमेर अनि तल स्तुपा पनि हेरियो। अनि रिसेन्टली डेभिड फल हेरेर चाहिँ हामीहरू अब अगाडि फर्किँदैछौँ, के हुन्छ त्यहाँनिर होइन। सो मेरो ग्याङहरू, मेरो झोला ग्याङ
हमर ग्याङ पुरा हाई।
सो पुरा हाई। अनि लाइक ओए कस्तो दामी किरा बसेछ मेरो हातमा यस होइन।
मेरो ल यिनले फिडब्याक दिन्छ, मेरो फिडब्याक दिन्छ।
ल ल तिम्रो फिडब्याक ल बोल्देऊ नि त।
डेभिड चाहिँ खसेछ, जुत्ता चाहिँ छोडेर खसेछ, त्यही चाहिँ अलर्के कि बिचरा।
अरू केही?
अरू त अब एकदम beautiful, so elegant, just looking like a wow.
Wow, so beautiful, so elegant, just looking like a wow.
म कस्तो देखियो भनिदिनु होला, कमेन्ट गरिदिनु होला।
ए क्याडक्स जस्तो देखिस्। ल त गाइजहरू हल्ला गर्दै गर्नुहुन्न कि कस्तो हेन्सम आएको र म आजभोलि त्यो दीक्षा फेसवास बबाल भइसक्यो, कस्तो हेन्सम आएको हेर्न। मा ओए म्या हरि भयो के क्यामेरा राम्रो हो कि मै राम्रो, मलाई त कति गाह्रो। हामी
उता गए
डेभिस फल र के अरे त्यो महेन्द्र गुफा पछिको हाम्रो यात्रा चाहिँ अहिले बेगनास तालको छ। हामी चाहिँ माथि रेस्टुरेन्टमा जाँदैछौँ, माछा पाइन्छ नि त यहाँको स्पेसल। लास्ट टाइम हामी उहाँ बसेको थियौँ, अहिले त मैले त म्याप हेरेर आएको यता आइएछ, उताबाट बिर्सेको। गुगल म्यापको कहिल्यै भरोसा गर्नुहुन्न।
बेगनास्थल जाने
बेगनास तालको ठ्याक्क माथि हिँडिरहेको छ।
त्यसरी हिँड्नु नि पर्दैन कि त्यता।
Let's see.
यहाँबाट छड्नु न त।
उता केही छ? हुन्छ।
ल दाइ माछा आयो, कस्तो प्रकारको माछा हो यो?
यो चाहिँ ग्रिल फिस भन्छन् होइन, होल ग्रिल फिस। यसको भित्र चाहिँ के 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 हुन्छ के हालेको, तर यहाँ चाहिँ केही नहाल्दा रहेछन् यार, यिनीहरूले केही नहाल्दा रहेछन् यार। ल यही नै हो। सो अहिले चाहिँ हामी पोखराबाट बन्दीपुरको लागि हिँडेको थियौँ। अनि यहाँ बिचमा हामीले पिङ देख्यौँ होइन, पिङ खेल्न लगाएको। एकचोटि वर्षमा एकचोटि भुइँ छोडिएन भने चाहिँ दसैँ लाग्दैन अरे भनेर भन्थे। अनि हामीले चाहिँ आज पिङ खेलियो है। ठ्याक्क यहाँ पछाडि ट्री हाउस छ। लास्ट टाइम हामी आउँदाखेरि बन्दै थियो, अहिले त हामी भइसकेको रहेछ, तर गइन, उता जाने फुर्सद छैन हामीसँग। सो यही नै हो। ल अब छिटो गरेर निस्क्यौँ है। अब चाहिँ हामी बन्दीपुरमा आइसकेको छौँ।
अब बन्दीपुरमा हामीलाई यहाँ पुरै मगर ड्रेस, राउटे ड्रेस होइन सबै। अब मलाई राउटे ड्रेस
ल ल ल दिदी निकालिदिनु त, ध्यान भिडिहाल्नु।
मैले बरु थारू लगाम क्या हो, थारू अब हो र।
मैले त्यही त भने, यो यिनले लाउने के
तँ ल ल ल कुन हुन्छ? खै खै ए भाइ कति राम्रो देखिन्छ होला। लगाइसकेको छु। तामाङमा नमस्ते भन्न के भन्ने हो थाहा छैन हो, त्यही है। खै थाहा भएन। कान्छी बहिनी यस्तिकै।
Good afternoon.
So hello everyone, good afternoon, नमस्ते। This is Dorje Resham. अनि हजुरहरूको सामु हुनुहुन्छ हाम्रो अर्को राई सुजन,
Rai Bhattarai
Bhattarai Rai Sujan. अनि यसै गरी हाम्रो पछाडि दुईवटा बहिनीहरू छन् अनि हाम्रो भाइ छ होइन।
छैन जसले अहिलेसम्म टिकटक बनाएर भ्याएको पनि छैनन्,
यिनीहरूले नसकिने है, नसकिने मेरा एउटो कपडामा 10वटा भिडियो बनाउने काम नभएको, त्यही पनि चित्त नबुझेर यतिको होटेलमा छौँ।
त्यो पनि चित्त बुझेन अरे।
अनि ट्याक्क बन्दीपुर, त्यहाँबाट चाहिँ बजार छिर्ने हो।
हेल्थी भएर जानु लाग्यो सायद ल्याउँछ नेपाल।
अहिले चाहिँ हामी तिन धारातिरको यात्रा गर्दैछौँ। सो अब चाहिँ हामी बाइकमा जान्छौँ होइन। ल अब हामी बन्दीपुर आइसक्यो। तँलाई केही भन्नु छ?
केही भन्नु छैन, मेरो फोटो खिच्दैन नि त्यही गुनासो हो।
तँलाई पुग्छ।
उहाँ गएर मैले
हामी बन्दीपुर आइसकेछौँ। तिमीलाई केही भन्नु छ कान्छी बहिनी? कस्तो लागिरहेको छ त यो नयाँ ड्रेस? एकछिन नाच्देऊ नि त यसरी गोलरी त। यस, तपाईँ नाच्दिनु त अगाडि। ल सर र माथि ल नाचौँ नाचौँ यत्तिकै। माया भेटियो बन्दीपुरैमा, ना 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 खेला खेलैमा। भयो, मलाई आउन जस्तो जाने थिएँ त्यस्तै भयो। ल के हुन्छ हुन्छ, स्कुटरमा बस न त, म सिङ्गल राइड। ल अहिले चाहिँ हामीहरू बन्दीपुर तल तिन धारातिर जाँदैछौँ होइन। अब कस्तो हुन्छ त्यहाँ, लास्ट टाइम आउँदाखेरि चाहिँ अँध्यारो भएको थियो, अब अहिले चाहिँ उज्यालो उज्यालै घाम लागेको छ अगाडि चाहिँ होइन। 5:30 भयो। सो let's see, मैले चाहिँ तामाङको ड्रेस लगाएको छु होइन, देखिन चाहिँ देखिएछ कि छैन होइन। सो अगाडि अरू फेरि देखाउँछु पछि गएर है त। ल सो अहिले चाहिँ हाम्रो टोलीहरू तिन धारामा आइसकेको छौँ। ल छिटो आऊ छिटो आऊ।
Hello hello.
So यो चाहिँ हाम्रो तिन धारा भनेर नाम चिनिन्छ होइन। अनि यहाँ चाहिँ हुनलाई चाहिँ 5-6 धारा छन् होइन। तिन धारा चाहिँ यहाँको नाम हो स्पेसल्ली। लास्ट टाइम आउँदा अँध्यारो थियो, अहिले चाहिँ जे होस् उज्यालो छ।
ल म पानी खाएको भिडियो
त्यो चाहिँ तिन धारा।
गर।
बन्दीपुर जाम तिन धाराको पानी खाम चोखो माया लाम।
कस्तो मिठो पानी हो, मिठो नि
अबि
कति चिसो हो
कस्तो चिसो आउँछ, यो नेचुरल पानी हो
पानी त अब आर्टिफिसियल कुरै भएन।
नै भन्न खोजेको मूलबाट।
किन तिन धारा चाहिँ किन भने यत्र धारा खाने, किन हेला गर्ने नि दुईजना।
कति मिठो छ के पानी। सो अब चाहिँ हाम्रो बार्बिक्यू बन्दैछ है। सो हाम्रो निर्मलले बार्बिक्यू पोल्दैछ। अब हामीले एकछिनमा होरी पान्छौँ। सो नाइट भ्यू हो है। अहिले रातिको ठ्याक्क 9:30 10 बज्न लागिसकेको छ। कति बज्यो? 10 बज्यो ठ्याक्कै। अब चाहिँ हामी बार्बिक्यूमा छौँ। अनि भोलि बिहान अर्ली इन the morning हामीले सनराइजिङ हेर्छौँ बन्दीपुरको डाँडाबाट है। सो म यताको क्यामेरा गराउँछु है त। भाइ भोलि हामी अर्ली इन the morning 4 बजे उठ्छौँ, 4:30 बजे यहाँबाट हिँड्छौँ। हामीहरूलाई चाहिँ म्याक्सिमम् 45 मिनट लाग्छ माथि चढ्न। कस्तो हुन्छ भने चाहिँ बढी स्याहाँ हुन्छ के, त्यसरी सकिन्न के, उड्दा उड्दै डाँडा चढ्न सकिन्न, बडा गाह्रो हुन्छ। त्यो मैले फिल गरिसकेको छु। लास्ट टाइम हामी यही ठाउँमा बसेको, यही ठाउँमा बार्बिक्यू गरेर खाँदाखेरि चाहिँ हामी 3 बजीसम्म बसेर 1.5 घन्टा सुतेर माथि गयो कि। त्यो बेला त फ्याँ फ्याँ भइएको थियो दारू धेरै खाइएर।
आज छिटो सुत्ने सनराइज हेर्नलाई
सो कान्छी भोलि 4 बजे उठ्ने सकिन्छ नि होइन? दिपा ठुली?
रातभर जागेर बस्नु रेडी।
यस, रेड बुल खाएपछि त सकिहालिन्छ नि। सो मैले नि एक्सट्रिम खाएको छु, कान्छीले पनि अर्को जुस खाइछ, तर यिनी दुईजनाले चाहिँ कागती खायो नि, तिमीले त बियर खायो केही हुन्न।
ठिक छ सुजनले कागती खान
सो निर्मलले चाहिँ बार्बिक्यू कान्छा भोलि 4 बजे उठ्न सकिन्छ नि होइन?
हो ढुक्क।
यस्तो हम्किनु पर्दैन क्या त्यहाँ गफ गर्न भने यो पाक्छ त आफै।
यो किन पाकिसक्यो, लाइट देखाउँछ तर पाकेको
ए कस्तो दामी भयो। सो यो चाहिँ हाम्रो चिकन हो। And then the pork is here. So यो पनि जान्छ एकछिनमा बन्छ। सो यहाँ छ, तर हामीले मासु 1-1 केजी भनेको थियो, धेरै हुन्छ होला जस्तो छ। यही नै हो ल हाम्रो बन्दीपुरको नाइट चाहिँ बबाल वाइल्ड भइरहेको छ। अनि 10 बजे पनि मान्छेहरू चाहिँ रेबस बाटोमा चाहिँ हिँडिराख्दो रहेछ बन्दीपुरमा चाहिँ। लाइक पोखरामा भन्दा धेरै टुरिस्टहरू चाहिँ बन्दीपुरमा आउँछ कि। ल अहिले बिहानको ठ्याक्कै 5:09 गएछ, हामी चाहिँ सनराइज हेर्नको लागि रेडी भएको। अब के हुन्छ माथि गएपछि?
घाम उदाएको देखिन्छ हामीले।
यस, अब के हुन्छ अरे?
बिजुली बल्छ।
बिजुली बल्छ। अब गइन्छ है त बन्दीपुरमा पङ्खाको साथमा हरिप सुताइ भयो। So this is Resham, love you everyone. So हामीहरू चाहिँ अहिले टपमा आएको छौँ। अब सनराइजिङ हुने भनेको पोइन्ट त्यो हो। सो सब फगी, अहिले नि फगीले ल्याङ हान्ला जस्तो छ है। अब कस्तो हुन्छ let's see. So beautiful people, I'm at the view point of Bandipur होइन। सो यो भिडियो चाहिँ मैले यहाँ इन्ड गर्न चाहेँ। अनि सनराइज भइसकेको छ, you can C. अब चाहिँ हाम्रो टिमहरू चाहिँ लाग्छ फर पोखरा, एन्ड then हामीहरू चाहिँ हाम्रो घरमा है। लट्स अफ टुरिस्ट यहाँ छन् होइन। अनि यिनीहरू भनेको चाहिँ मसँग एउटा एड भएछ कार्लो भन्ने, उसलाई चाहिँ मैले लुम्बिनीको भिडियो देखाएको, उसलाई एकदम मन परेछ होइन। सो ब्युटिफुल बन्दीपुर भिलेज, ऊ चाहिँ उहाँ भिडियो खिचिरहेको छ, त्यसलाई मैले भिडियो पठाइदिएँ भने चाहिँ पठाइदिन्छु बिचरा, हेरोस् न नेपाल पनि हेरोस् न। सो दिपा कस्तो लाग्यो त? के गुले पेले छ क्या म खुम्चाइ चाहिँ?
त्यस्तो नभन्नु।
सुजन, सो हाम्रो journalist Sujan Bhattarai over here. So कस्तो लागिरहेको छ त?
बबाल लाग्दै
बबा लाग्छ नि होइन। अनि हाम्रो यस्तो यस्तो पहेँलो घाम खाने हो भने दामी भिटामिन डी हो नि, मलाई आज औषधि खानु पर्दैन।
त्यो अङ्कलले छोडिदिने बित्तिकै सूर्य यहाँ आइपुग्यो पुत्तै उतिखेरै।
आइपुग्यो। हिजो बियर खायो क्या डाम्नाले चालेले, नखा भन्दा भन्दै ल्याम्मै खाइहाल्यो, दिला उठेछ है त।
त्यही भएर बिहान उठेन।
ल यति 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 भन्दै होइन मैले यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ होइन।
अब त धेरै माथि आइसक्यो।
नै नगर्नु।
अनि त्यसपछि चाहिँ हाम्रो सब्सक्राइबरजनहरूलाई चाहिँ केही भन्न चाहन्छौ त?
कल मैले do subscribe, like, share, sorry
तिमी सब्सक्राइब गरेकालाई त फेरि के सब्सक्राइब गर्ने हो र, जसले पनि नयाँ हेर्नुहुन्छ उहाँले सब्सक्राइब गर्नु होला। सो हाम्रो Sujan Bhattarai, this is your Resham Subedi and Nirmal and she is Dipa and this is Diksha Subedi Khujuri.
Khujuri,
So we end this vlog over here guys. So stay tuned for next video. Bye bye. Jai Nepal.
see you.